नमस्कार। यदि मान्छे मान्छे रहेन भने उसले के के सम्म गर्न भ्याउँछ हामी अनुमान मात्रै पनि लगाउन सक्छौँ। उसले अरूलाई दिने दुःख, कसैको चरित्रसँग खेलेर कसैका गोपनीयताहरू समेत भङ्ग गर्न मान्छे एकदमै धेरै लालायित भइदिन्छ कहिलेकाहीँ। हालै त्यस्तै प्रकारको एउटा घटना सार्वजनिक भएको छ। सुर्खेत गुर्भाकोटका तीनजना युवाहरूले सोही ठाउँमा बसोबास गरिरहेका राउटे समुदायका दुईजना युवतीहरूलाई होटलको कोठासम्म लिएर मदिरा सेवन गराई यौनजन्य हिंसा गरेर उसका भिडियोहरू, फोटोहरू सामाजिक सञ्जालमा सेयर गरिदिए। राउटेहरूको आफ्नै कानुन छ, आफ्नै संस्कार छ, आफ्नै संस्कृति छ। उनीहरूलाई देशको कानुनसँग कुनै मतलब छैन। उनीहरूको कानुनले सिर्फ मुखियाको कुरा मान्छ। एउटा अलिखित कानुन राउटे समुदायमा जीवित छ। यो आजको होइन, सदियौं पुरानोदेखि। उनीहरूले आफ्ना समुदायका मान्छेहरू अर्थात् राउटे समुदायले अन्य समुदायका मान्छेहरूसँग गरेको सम्बन्ध, हिमचिम, बोलचाललाई स्वीकार गर्दैनन्। अझ भनौँ, महिलाहरूको लागि यो नियम अझ कडा छ। यदि राउटे समुदायका महिलाहरू अन्य समुदायका मान्छेहरूसँग बोलचाल गरेको, घुलमिल गरेको, हिमचिम गरेको थाहा पाए भने उनीहरूलाई कडा सजाय पनि दिन्छन्। हालै जुन घटना बाहिरियो त्यसका पीडित दुईजना युवतीहरू योभन्दा पहिले पनि 4 महिना नजरबन्दमा परिसकेका छन्, जुन राउटे समुदायले कारबाही गरेको थियो। कारबाहीको पछाडिको रिजन हो, उनीहरू अन्य समुदायका मान्छेहरूसँग नजिकको सम्बन्ध बनाए, घुलमिल गरे अनि उनीहरूले अरू मान्छेहरूसँग बोले, बोलचाल गरे, नजिक भए भन्ने विषयलाई लिएर उनीहरूलाई राउटेका मुखियाले 4 महिनासम्म नजरबन्द गरेको कुरा भर्खरै मात्रै राष्ट्रिय मानव अधिकार आयोगले गरेको एउटा अनुसन्धानबाट पुष्टि भएको छ। यदि उनीहरू कोहीसँग बोलचाल गरेको मात्रै पनि 4 महिनासम्म नजरबन्द गर्न सक्छन् भने सोच्नुहोस्, यदि यो घटना राउटे समुदायसम्म पुग्यो भने, अर्थात् यो भिडियो, यो फोटोहरू त्यहाँसम्म पुग्यो भने उनीहरूमाथि के बित्न सक्छ हामी अनुमान गर्न सक्छौँ। राउटेहरूको आफ्नै कानुन छ, जुन कानुनले गल्ती गर्ने मान्छेलाई मृत्युदण्ड समेतको सजाय दिन सक्छन्। र आज जुन खालको घटनाहरूलाई बाहिर आएको छ यो सामान्य हुँदै होइन, यो उनीहरूको जीवन रक्षासँग जोडिएको विषय पनि हो। आफ्नै लबज, आफ्नै भाषा शैली, आफ्नै संस्कृतिमा बाँचिरहेका राउटेहरूका जुन चेलीहरूमाथि जुन यस्तो खाले घटनाहरू भयो, त्यो घटनाले हाम्रो समाजलाई पनि इङ्गित गर्छ हामी कतातिर जाँदैछौँ र एकले अर्कालाई गरिरहेको सम्मान, इज्जत र अर्को जातिले गरेको ससम्मान, सहिष्णुता भन्ने प्रश्न पनि यहाँनिर खडा भइदिन्छ। जङ्गलको राजा मानिने राउटे फिरन्त जीवन सदियौँदेखि बिताइरहेको छ। पछिल्लो समय युट्युबरहरू राउटे समुदायभित्र पसे, जसरी क्यामेराहरू लिएर उनीहरूका कुराहरू बाहिर ल्याउने उद्देश्यले जसरी गए, सबै राम्रा व्यक्तिहरू मात्रै गए पनि भन्न सकिँदैनन्। उनीहरूको जीवनमा एक क्रान्ति जरुर आएको हो, तर त्यो क्रान्तिले कतातिर मोड लियो भन्ने कुरा पनि हो। उनीहरू नयाँ जीवन, नयाँ संस्कृति, आधुनिकतासँग घुलमिल हुनु राम्रो हो, तर जसै उनीहरू आधुनिकतासँग बाँच्ने कोसिस गरिरहे, त्यसै गरी राउटेको समुदायमा विकृतिले एउटा जगेडा गाडेर बसिसक्यो। कुनै बेला पैसा छोए पाप लाग्छ भने राउटेको हातमा यति बेला मदिरा र चुरोट मात्रै हुन्छ। कोही पनि राउटे समुदायका वृद्ध, वृद्धा, बालबालिका, युवा, महिला, पुरुष सबैले यदि कोही नयाँ मान्छे देख्ने बित्तिकै उनीहरूको एउटा मात्रै डिमान्ड हुन्छ आजभोलि, पैसा या मदिरा, चुरोट। आफ्नै कानुनलाई मान्ने राउटे समुदायमा मुखियाले दिएको मौखिक आदेश नै त्यो कानुन हो। त्यो कानुन उल्लङ्घन गरेर यदि कसैले अर्कोसँग, अर्को समुदायसँग यदि नजिकको सम्बन्ध बनाउँछ भने उनीहरू पक्कै पनि भागीदार बन्छन् कारबाहीका, जुन मैले अगाडि पनि भने तपाईँलाई। राउटे समुदायका मान्छेहरूसँग फोटो, भिडियो, टिकटक खिचेर सामाजिक सञ्जालमा भाइरल हुने होडबाजी नै चलेको थियो कुनै बेला, अहिले पनि छ त्यो। उनीहरूको संस्कार, उनीहरूको लबज, उनीहरूका वेशभूषा, उनीहरूको बोल्ने शैली जुन छ त्यो विषयले सामाजिक सञ्जालमा एक छुट्टै स्थान पनि पायो। हो, उनीहरूको अन्य समुदायहरूभन्दा एकदमै बेग्लै छ। सिलाइका लुगा नलगाउने, उनीहरू आफ्नै प्रकारको लुगा लगाउँछन्। कोही मान्छे यदि मर्यो भने त्यो बस्ती छोडेर उनीहरू नयाँ बस्तीसम्म जान्छन्।
उनीहरूको लबजमा बनाएका टिकटकहरू अझै पनि सामाजिक सञ्जालमा हजारौं मात्रामा भेटिन्छन् र उनीहरूको लबजमा बनाइएका टिकटकहरू यति बेला पनि सामाजिक सञ्जालमा हजारौं मात्रामा भाइरल छन्। अन्य कोही व्यक्तिले पनि राउटेको लबजमा बनाएका टिकटकहरू सजिलै भाइरल भइदिएका छन्। अझ भनौँ, जुन पीडित युवती छन् उनी त सामाजिक सञ्जालमा त्यसै भाइरल थिइन् अलि अगाडिदेखि नै। उनको बोल्ने तरिका, उनको गीत गाउने तरिका, उनका हरेक क्रियाकलापहरू सामाजिक सञ्जालमा भाइरल छन्। उनको जस्तै गेटअप गरेर सामाजिक सञ्जालमा धेरै व्यक्तिहरूले टिकटक पनि बनाएका छन्। तर यो घटनाले चाहिँ समाजमा डर पैदा पनि गरेको छ। यदि राउटेहरूको आफ्नै कानुन छ भने हामी अनुमान पनि लगाउन सक्छौँ कि अब ती युवतीहरूको ज्यानको खतरा कति छ भन्ने कुरा। कसले गरिदिन्छ तिनीहरूको ज्यानको सुरक्षा? प्रहरीले राउटे समुदाय जुन बस्ती छ त्यसलाई चारैतिरबाट सिल गरेको छ ताकि बाहिरको समुदायको मान्छे राउटे समुदायभित्र गएर जुन भिडियोहरू सार्वजनिक भएका छन् त्यो भिडियो राउटे समुदायका व्यक्तिसम्म नपुगोस् भनेर। विभिन्न बुद्धिजीवी विश्लेषकहरू जुन राउटे समुदाय अथवा लोपोन्मुख र सीमान्तकृत जात जातिको उत्थानको लागि काम गरिरहेका व्यक्तिहरू छन्, उनीहरूको कुरा, उनीहरूको डर, उनीहरूको विश्लेषणलाई हेर्ने हो भने राउटे समुदायबाटै अब ती दुई युवतीको ज्यान खतरामा छ। आफ्ना चेलीबेटीहरू उनीहरूले सजिलै स्वीकार गर्दैनन् यदि त्यो उनीहरूले थाहा पाए भने। यति बेला राउटे समुदाय त सिल छ चारैतिर, र पनि प्रहरी प्रशासन सबैलाई डर पनि छ कहीँ न कतैबाट यी सामग्रीहरू, यी भिडियोहरू चाहिँ नफुत्कियोस् भनेर। उनीहरू कति पनि बेर लाउँदैनन् उनीहरूलाई कारवाही गर्न यदि त्यो देखियो भने, उनीहरूको हातमा पर्यो भने। उनीहरूलाई मतलब छैन गल्ती कसले गरेको भन्ने कुरा। बिचरा त उनीहरू पीडित पो हुन् त, उनीहरूलाई पीडित र दोषीको भन्ने छुट्याउन उनीहरूलाई मतलब छैन, तर उनीहरू त्यो कुरा स्वीकार गर्न सक्दैनन्। योभन्दा पहिले पनि उनीहरूले 4 महिना दुईटा युवतीलाई नजरबन्द गरिसकेका थिए। फेरि यस्तो खाले घटना सार्वजनिक भयो भने उनीहरूले कुन लेभलसम्मको कारवाही गर्न सक्छन् त्यो त विभिन्न, मैले अघि भने जस्तै लोपोन्मुख सीमान्तकृत समुदायका उत्थानको लागि काम गरेका व्यक्तिहरूका कुरा सुनेर पनि हामीले अनुमान लगाउन सक्छौँ। तत्काललाई राउटे समुदाय चारैतिरबाट प्रहरीले सिल गरेको छ र प्रहरीहरू त्यहाँ खटिएका छन् ताकि राउटे समुदायबाट बाहिर र बाहिरको मान्छे भित्र जान नसकोस्, अर्थात् दुई समुदायबीच कम्युनिकेसन नहोस्। अहिले उनीहरूको रक्षाको लागि पनि जुन पीडित युवतीहरू छन् उनीहरूको मेडिकल परीक्षणको लागि पनि अप्ठ्यारो परिस्थिति भएको छ। मेडिकल परीक्षण कसरी गर्ने, के कारणले गर्ने भन्ने त यदि त्यहाँ जानु पर्यो, मेडिकल परीक्षण गर्नु छ भने राउटे समुदायलाई के जानकारी दिएर उनीहरूको मेडिकल परीक्षण गर्ने त, त्यो कुरा फुत्किन सक्छ। यो प्रहरीलाई कठिनको विषय पनि बनेको छ। यति बेला चारैतिरबाट दोषीलाई कडा कारबाहीको माग भइरहेको छ। दोषीलाई कारबाहीसँगै जुन पीडित युवतीहरू छन् उनीहरूको जीवन रक्षाको लागि पनि चारैतिरबाट पहल चाहिँ गर्न जरुरी पनि छ। कसरी बदलियो त राउटे समुदायको जीवनशैली? काठको भाँडा बनाएर अन्नसँग ती भाँडा साँड्दै आफ्नो जीवन गुजारा चलाउने राउटे समुदायको हातमा पछिल्लो समय सिप भन्दा पनि मदिरा र चुरोट देख्न सकिन्छ। राउटे समुदायको उत्थानको लागि विभिन्न आइएनजिओ, एनजिओहरू जब राउटे समुदायभित्र छिरे त्यसपछि उनीहरूको जीवनमा गुणात्मक फरक देखिएन, बरु उनीहरूको जीवनशैली यसरी बदलियो, आधुनिकताको बहानामा उनीहरूको समुदायभित्र विकृतिले जडा गाड्यो। बच्चादेखि वृद्धसम्म महिला पुरुष सबै कोही नयाँ मान्छे देख्ने बित्तिकै उनीहरू रक्सी चुरोटको डिमान्ड गर्छन्। बरु राउटेको उत्थान गर्न भन्ने लागेका एनजिओ आइएनजिओका व्यक्तिहरू नै फरक भए, उनीहरू मोटाए, तर राउटे समुदायलाई अझै खाडलमा नै पुर्याइदिए। उनीहरूको उत्थानको लागि भएका प्रयासहरू सबै नराम्रो छन् भन्न खोजेको होइन, यद्यपि तर कुनै पनि अल्पसंख्यक लोपोन्मुख सीमान्तकृत जातिको यदि उत्थान गर्नु छ भने उनीहरूको जीवनमा गुणात्मक फरक के आयो त, त्यो कुरालाई पनि ध्यान दिन जरुरी छ। प्रशासनबाट राहतहरू गइरहेको छ, विभिन्न खाले राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूबाट राहतहरू आइरहेका छन्, त्यो राहतहरू कसरी पुगिरहेको छ, के पुगिरहेको छ, कति मात्रामा पुगिरहेको छ, त्यसको प्रयोग कसरी भएको छ, त्यतातिर ध्यान कसले दिने? सम्बन्धित निकायले बेलैमा ध्यान दिन सक्छ कि सक्दैन त?
यस्ता खाले घटनाहरू हुन सक्छन् भन्ने कुरा पहिले अनुमान लगाउन सकिन्थ्यो या सकिन्थेन? राउटे समुदाय जसरी जाँड रक्सी चुरोटको विकृतिमा फसेको छ, अब त्यसलाई बाहिर ल्याउने चाहिँ कसरी त? पैसा छोए पाप लाग्छ भन्ने जाति अहिले हातमा मदिराका बोतलहरू हुन्छन्। यदि तपाईँहरू पनि कहिले जानुभयो भने राउटे समुदायतिर, सुर्खेततिर, विभिन्न तपाईँले यदि युट्युबतिर पनि हेर्नुभयो भने, देख्नुभयो भने बालबालिकाहरू डिमान्ड गर्छन्, सुर्ती ल्याइदिनुहोस्, रक्सी ल्याइदिनुहोस्, चुरोट ल्याइदिनुहोस् भनेर। उनीहरूलाई खाना खानासँग मतलब छैन। कति राउटेहरू रक्सी खाएर भिरबाट खसेर मरेका छन्। आफ्नै संस्कार घुमन्ते जीवनशैलीमा जीवन बिताइरहेका राउटे समुदायका चेलीहरू कसरी होटलका बन्द कोठासम्म पुगे त? यो सोचनीय विषय पनि हो। हरेक व्यक्तिहरू राम्रो हुन्छन् भन्ने छैन, राम्रोहरू पनि जानुहुन्छ, तर जसले कुदृष्टि बोकेर राउटे समुदायभित्र छिर्यो त्यस्ता व्यक्तिबाट राउटे समुदायका महिलाहरू, युवतीहरू बलात्कारको शिकार हुँदैनन् भन्न सकिन्छ त? सकिँदैन। अहिले राउटे समुदायका चेलीबेटी, बालबालिकाहरू अन्य समुदायका जसले कुदृष्टि बोकेर त्यहाँ जाने गर्छ ती व्यक्तिहरूबाट असुरक्षित छन्। अहिलेको अवस्थाले त्यही देखाउँछ। 2068 सालको जनगणना अनुसार नेपालभरि राउटेको जम्मा सङ्ख्या 618 हो। सुर्खेतमा लगभग 150 जनाको हाराहारीमा सुर्खेत भेरी नदीको किनारा वरिपरि गुर्बाकोट नजिकै त्यहाँ राउटेहरू बसोबास गरिरहेका छन्। राउटे नेपालको लोपोन्मुख जातिमा पर्छ। उनीहरूको संस्कार, उनीहरूको वेशभूषा, उनीहरूको पेसा, उनीहरूको जीवनशैलीलाई संरक्षण गर्नु, अझ उनीहरूकै जीवनशैलीमा बाँच्न दिनु हाम्रो पनि कर्तव्य हो, दायित्व हो। प्रशासनले अझ बढी ध्यान दियोस्, दोषीलाई कडा कारबाही होस्। एउटा लोपोन्मुख समुदायका चेलीहरू, राउटे समुदायका दुईजना युवतीहरूको ज्यानको सुरक्षा पनि सम्बन्धित निकायले बेलैमा गरोस्। नमस्कार।